नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा मुलुकभर थप 270 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 2 जनाको मृत्यु। कांग्रेसमा नयाँ नेतृत्वको आवश्यकता रहेको डाक्टर चन्द्र भण्डारीको भनाई। कालीगण्डकी गाउँपालिकामा अध्यक्ष थापाको जिल्ला सभापतिमा उम्मेदवारी। गुल्मी जिल्लामा 4 जनामा कोरोना पुष्टि, सक्रिय संक्रमितको संख्या 247 जना पुग्यो। र नेपालको जनसंख्या 3 करोड भन्दा थोरै रहने, घर तथा परिवार सूचीकरणमा 68 लाख परिवारको गणना।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। मुलुकभर पछिल्लो 24 घण्टामा थप 270 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,446 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 270 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7,829 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 242 जना र 2,617 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 28 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,15,979 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 302 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 8,01,722 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 2 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,518 जना पुगेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले कांग्रेसमा नयाँ नेतृत्वको आवश्यकता रहेको बताउनु भएको छ। पार्टीको 14औं गुल्मी जिल्ला अधिवेशनलाई सदरमुकाम तमघासमा सम्बोधन गर्दै नेता भण्डारीले आफूहरूले मध्यमार्गी बाटो अपनाएर नयाँ नेतृत्व चयन गर्ने बताउनु भएको हो। कांग्रेसले पार्टीमा योगदान गरेका सबैलाई सम्मान गर्दै नयाँ नेतृत्व चयन गरेमा सबैको हित हुनेमा उहाँले जोड दिनुभएको छ। नारायणी नदीमा एमाले तडक भडक गरेर फेन्सी पसल जस्तो भएकोले कांग्रेसले त्यसो गर्न नहुने भण्डारीको भनाइ छ। नेपाली राजनीतिमा एमाले धेरै विकृति ल्याएकोले त्यसलाई न्यूनीकरण गर्न कांग्रेसले भूमिका खेल्नु पर्नेमा भण्डारीले जोड दिनुभयो। अहिले देशका कुरा उठाउने ठाउँ संसद एमाले बन्द गरेको तथा जनताका कुरा उठाउने अदालत पनि लगभग बन्द जस्तै रहेको अवस्थामा त्यसको उचित निकास निकाल्नु पर्ने पनि नेता भण्डारीले बताउनुभयो।
हाम्रो संसदीय व्यवस्था न संसद चलेको छ न तपाईलाई सर्वोच्च अदालत न्यायालय चल्न सकेको छ। यो अवस्थामा अपराधीहरूको थलो हामीले कुनै पनि हालतमा नेपाललाई बन्न दिने हुँदैन। कुनै नेतालाई अपमान गरेको होइन। हामी मध्यमार्गी पार्टी हो, हामी मध्यमार्गीबाट जान चाहन्छौँ। एमाले गर्छ कि भन्ने नेपाली जनतालाई आशा थियो, एमाले हुन्छ कि भन्ने सबै जनतालाई आशा थियो, तर अहिले त एमाले नारायणीमा रुङ्गिएको छ।
नेता चिटिक्क सिलिम परेको छ, फेन्सी पार्टी जस्तो देखिएको छ, फेन्सी पार्टी जस्तो।
नेपाली कांग्रेसका जिल्ला पार्टी सभापति भुवन प्रसाद श्रेष्ठले जिल्ला सभापति उम्मेद्वार सहमतिबाट नहुने भएपछि आफू पछि हटेको बताउनु भएको छ। आफूले जिल्ला पार्टी सभापति रहँदा नमुना योग्य काम गरेको उहाँले दावी गर्नुभयो। पद ठूलो कुरा होइन, जनताको मनमा बस्न सक्नु ठूलो भएको बताउँदै पार्टीको एकताको लागि र आउँदो निर्वाचनमा पार्टीलाई ठूलो बनाउनु अहिलेको आवश्यकता रहेको जिल्ला पार्टी सभापति भुवन प्रसाद श्रेष्ठले बताउनु भएको छ।
केवल चाहिँ तराईका केही जिल्लाहरूलाई मात्र चाहिँ हामीसँग जोडेन। मलाई लाग्छ यदि यो आन्दोलन असफल हुन्थ्यो भने 2 नम्बर प्रदेशमा वास्तवमा चाहिँ एक मधेस एक प्रदेशको मुद्दा व्यापक रूपमा चाहिँ उठेको थियो साथीहरू। त्यो व्यापक रूपमा उठेको जुन चाहिँ विखण्डनकारी मुद्दा छ, त्यो मुद्दालाई निश्चय पार्ने काम हाम्रो चाहिँ यो 5 नम्बर प्रदेशको चाहिँ आन्दोलन गरेको कुरा पनि मैले तपाईँहरूको बिचमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यी सबै काम वास्तवमा गुल्मी काङ्ग्रेसको नेतृत्वमा भएको साथी। त्यसकारण मलाई लाग्छ यो पटक वास्तवमा जति पनि यो कार्य समितिले काम गरेको छ, ऐतिहासिक काम गुल्मी जिल्लाको सन्दर्भमा गरेको कुरा मैले यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु।
कांग्रेसको खुल्ला सत्रपछि लगत्तै बन्द सत्र सुरु हुनेछ। नयाँ नेतृत्वका लागि हुने अधिवेशनमा सभापतिका दुईजना उम्मेद्वार रहनु भएको छ। प्रधानमन्त्री देउबा लाइनबाट कालीगण्डकी गाउँपालिकाका अध्यक्ष समेत रहनुभएका वेदबहादुर थापा मगर सभापतिका उम्मेद्वार हुनुहुन्छ भने पौडेल लाइनबाट पार्टी सचिव खिलध्वज पन्थी उम्मेद्वार रहनु भएको छ। गुल्मीको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेद थापा मगरले नेपाली कांग्रेसको जिल्ला सभापतिमा उम्मेदवारी घोषणा गर्नुभएको छ। नेपाली कांग्रेसको पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी आफ्नो जिल्ला सभापतिमा उम्मेदवारी भएको थापाले घोषणा गर्नुभएको हो। कांग्रेसमा कुनै त्यस्ता व्यक्ति छन् जसले देखाउने अमुक व्यवहारका कारण पार्टीलाई खल्तीबाट चलाउन खोजिएको छ। त्यस्तो खालको सोचाइ र व्यवहार परिवर्तन गरी पार्टीको सुदृढीकरण गर्नका लागि आफ्नो जिल्ला सभापतिमा उम्मेदवारी रहेको थापाले बताउनु भएको छ।
आत्मकेन्द्रित राजनीतिबाट माथि उठेर पार्टीलाई सशक्त बनाउनका लागि, पार्टीलाई संस्थागत बनाउनका लागि, पार्टीलाई सुदृढीकरण गर्नका लागि र जुन किसिमबाट आत्मकेन्द्रित राजनीति मौलाउँदै गएको छ, गुटगत राजनीति मौलाउँदै गएको छ, त्यसलाई अन्त्य गरेर आगामी तिनै तहका निर्वाचनमा नेपाली काङ्ग्रेसलाई जिताउनका निमित्त मेरो आज नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सभापतिमा उम्मेदवारी रहेको छ।
नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएकोले यसमा कुनै गुट उपगुट नभई अग्रजको सम्मान गर्दै युवालाई समेट्दै जिल्लामा पार्टीको संगठन विस्तार गर्न आफ्नो उम्मेदवारी रहेको थापाको भनाइ छ। सभापतिका दुई उम्मेद्वारले फरक फरक दिन पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्नुले जिल्लाका कार्यकर्ता र जनमानसमा जिल्लाका केन्द्रीय गुट उपगुट देखिन्छ। समाज रूपान्तरण र समावेशी समाज निर्माणको लागि सभापतिमा थापाको उम्मेदवारी रहेको बताइएको छ। पछिल्लो 24 घण्टामा गुल्मी जिल्लामा थप 4 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। PCR र एन्टिजेन विधिबाट गरिएको परीक्षणको क्रममा क्रमशः दुई दुई जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा जिल्लाको रुरुक्षेत्र गाउँपालिकामा 3 जना र गुल्मी दरबार गाउँपालिकामा 1 जनामा कोरोना पुष्टि भएको हो। संक्रमित हुनेहरूमा 3 जना महिला र 1 जना पुरुष रहेका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 247 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 97 जनाले ज्यान गुमाएका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोनिर।
हाम्रा सेवाहरू हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै Samsung, MI, Oppo, Redmi, Vivo, OnePlus, iPhone जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ।
मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ।
सम्पर्क Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोमा। Proprietor Karan Pun, phone number 9844755951। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। सातौं उद्योग दिवस बिहिबार चन्द्रकोट गाउँपालिकामा सम्पन्न भएको छ। स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक पुनरुत्थान भन्ने नाराको साथ घरेलु तथा साना उद्योग कार्यालय गुल्मीको आयोजनामा सातौं उद्योग दिवस 2078 गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाको शान्तिपुर बजारमा सम्पन्न भएको हो। प्रस्तुत छ एक रिपोर्ट।
स्वदेशी उद्यम र उत्पादन दिगो औद्योगिक पुनरुत्थान भन्ने नाराका साथ घरेलु तथा साना उद्योग कार्यालय गुल्मीको आयोजनामा सातौं उद्योग दिवस 2078 गुल्मीको चन्द्रकोट गाउँपालिकाको शान्तिपुर बजारमा सम्पन्न भएको हो। 2072 साल मंशिर 9 गतेदेखि मनाउन लागि उद्योग दिवस विगतको वर्ष जिल्लाको सदरमुकाम लगायत मुसिकोट नगरपालिकासँगै यसपटक चन्द्रकोट गाउँपालिकाको शान्तिपुर बजारमा आयोजना गरिएको घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख लक्ष्मण घिमिरेले बताउनुभयो।
यसबाट चाहिँ यस ग्रामीण क्षेत्रका व्यवसायीहरूलाई, यस ग्रामीण क्षेत्रका उद्योगीहरूलाई यो उद्योग र प्रशासन सम्बन्धी, वाणिज्य प्रशासन सम्बन्धी विभिन्न प्रक्रियागत नीतिगत व्यवस्थाहरूको बारेमा हामीले जानकारी दियौँ भने करदाता सेवा कार्यालयलाई पनि अनुरोध गरेर उहाँले पनि विभिन्न कर प्रशासन सम्बन्धी र कर शिक्षा र अन्तर्क्रिया कार्यक्रमहरू चाहिँ यहाँ संयुक्त रूपमा चाहिँ हामीले सञ्चालन गरेका छौँ।
कार्यक्रममा गाउँपालिकाभित्र निर्माण हुन लागेको औद्योगिक ग्रामको डीपीआर कार्यालयका प्रमुख घिमिरेले चन्द्रकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत इन्द्रबहादुर छेत्रीलाई हस्तान्तरण गर्नुभएको थियो। उक्त डीपीआर प्राप्त गर्दै प्रमुख प्रशासकीय अधिकृत इन्द्रबहादुर छेत्रीले पालिकाको विकास निर्माणमा थप जिम्मेवारी थपिएको बताउनुभयो। यसरी सदरमुकाममा केन्द्रित नभएर गाउँ गाउँमा आएर कर तथा उद्योग सम्बन्धी कार्यक्रम सञ्चालन गरेकोमा खुसी व्यक्त गर्नुभयो।
यो शान्तिपुरको बजार भनेको गुल्मीको दोस्रो ठुलो बजार हो, सदरमुकाम पछिको। यस अवसरमा हामीले आज केही न केही कुराहरू सिक्छौँ। उद्योग दर्तादेखि लिएर हाम्रा व्यापार व्यवसाय दर्तादेखि लिएर करका कामहरूका केही न केही विषयहरू सिक्छौँ। यसका लागि मैले हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु दुवै कार्यालयलाई। जुन डिपिआर मलाई हस्तान्तरण गरिसक्नु भएको छ, हामीलाई एउटा फेरि नयाँ एउटा जिम्मेवारी थप भएको छ, त्यो अब हामी अगाडि बढाउनु पर्ने नै हुन्छ।
कार्यक्रममा सहभागीहरूलाई प्रशिक्षण दिँदै घरेलु तथा साना उद्योग कार्यालयका सहायक कम्प्युटर अपरेटर रविलाल केसीले उद्योग प्रशासन सम्बन्धी नीतिगत, कानुनी एवं कार्यविधिगत व्यवस्थाको विषयमा जानकारी गराउनु भएको थियो।
पर्यटन, स्वास्थ्य, औषधि, सञ्चार, वन, श्रम आदिसँग सम्बन्धित उद्योग भएमा, जस्तो मानव तपाईँले अब यहाँ क्यासिनो खोल्न थाल्नुभयो, अब क्यासिनो खोल्न थाल्नुभयो भने त्यो केसँग सम्बन्धित भयो? पर्यटनसँग सम्बन्धित भयो, पर्यटनको सहमति ल्याउनु पर्यो। जस्तो तपाईँले अब यहाँ कुनै मेडिकल खोल्न थाल्नु पर्यो, त्यो केसँग सम्बन्धित भयो? औषधि विभागको अनुमति लिनु पर्यो।
सातौं उद्योग दिवसको अवसरमा चन्द्रकोट गाउँपालिकाका 10 जना उद्योगीहरूलाई समेत घरेलु तथा साना उद्योग कार्यालयले सम्मान गरेको छ। यस्तै कर तथा शिक्षा अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न भएको छ। स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि भन्ने नाराको साथ करदाता सेवा कार्यालय गुल्मीको आयोजनामा बिहिबार सम्पन्न भएको हो। कार्यक्रममा कार्यालय प्रमुख चिरञ्जीवी बस्यालले सहभागीहरूलाई कर सम्बन्धी शिक्षा तथा सहभागीहरूबाट आएका जिज्ञासाहरूको समाधान गर्नुभएको थियो।
हामीले बिल इस्यु गरेर बिल काट्दाखेरि छ नि, हाम्रो त एउटा फर्म एकै ठाउँ नै छ, मानौँ हाम्रो गोदाम पनि यही, पसल पनि यही छ होइन। मैले बिल काट्दाखेरि तपाईँको चाहिँ एउटै बिलले काम गर्न मिल्छ कि दुईवटा बिल काट्नुपर्छ?
एक बोतल बियर, एक बोतल रक्सी बेच्दा प्रत्येक व्यक्तिलाई बिल दिए त सम्भव हुँदैन।
सम्भव त भएन।
दिनभरिमा कति बिक्री भयो होइन, नगद बिक्री भनेर क्यास बिक्री भनेर हजुरले बिल काट्न पाउनुहुन्छ। हजुरलाई चाहिँ त्यस्तो समस्या संक्षिप्त कर बिजोग भन्ने हुन्छ। 10,000सम्मको सामान बिक्री गर्नेले कार्यालयमा आएर निवेदन दिन्छ, कार्यालयले संक्षिप्त कर बिजोगको अनुमति दिन्छ। त्यसपछि हजुरले चाहिँ त्यसैमा भ्याट पनि इन्क्लुड हुन्छ, सानो संक्षिप्त बिल हुन्छ, त्यसै भ्याट पनि काट्न सक्नुहुन्छ, त्यसरी गर्न सक्नुहुन्छ।
कर सम्बन्धी आवश्यक जानकारी नहुँदा गाउँघरका प्राय व्यापारीहरूले कर तिर्ने बेलामा विभिन्न समस्या खेप्दै आएका छन्। तर पछिल्लो समयमा करदाता सेवा कार्यालय तमघास गुल्मीले गाउँमै गएर व्यापारीहरूलाई कर सम्बन्धी शिक्षा तथा उनीहरूसँग अन्तर्क्रिया गर्दा यस सम्बन्धी सबै समस्या समाधान भएको र आफूहरूले उद्योग तथा कर सम्बन्धी शिक्षा पाउँदा खुसी लागेको सहभागी व्यवसायीहरूको भनाइ छ।
कर शिक्षा साथै दर्ता प्रक्रियाहरूका बारेमा कसरी जाने भन्ने जुन चाहिँ हामीहरूमा अन्यल थियो, र कर तिर्ने विषयहरूमा पनि विभिन्न झन्झटिला प्रक्रियाहरू छन्। त्यसले गर्दा हामी करमा जान पनि नसकिरहेको अवस्थामा कर कसरी चाहिँ सहज रूपमा तिर्न सकिन्छ र राज्यले व्यवसाय दर्तादेखि कर तिर्ने विषयलाई कसरी चाहिँ सहजीकरण गरिरहेको छ भन्ने विषयमा विभिन्न जानकारीहरू प्रदान गर्नुभयो।
कर सम्बन्धीको बारेमा पनि हामीले अहिलेसम्म जानेको पनि थिएनौँ, थाहा पनि थिएन। हामी जिल्लामा जाने, कर बुझाउने, आउने गर्थ्यौँ। अब त्यसले गर्दा पनि कति पीडाहरू है, कति अब समस्याहरू पनि हुन्थ्यो। अनि अहिले त हामीलाई यिनी कुराहरू बुझ्दै जाँदा र आज यस्तो रहेछ भन्ने कुराहरू बुझ्दा धेरै खुसी लागेको छ।
घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका कार्यालय प्रमुख लक्ष्मण घिमिरेको अध्यक्षता रहेको कार्यक्रममा चन्द्रकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत इन्द्रबहादुर छेत्रीको प्रमुख आतिथ्यता रहेको थियो भने करदाता सेवा कार्यालय तमघास गुल्मीका कार्यालय प्रमुख चिरञ्जीवी बस्यालको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रममा गुल्मी उद्योग वाणिज्य संघ चन्द्रकोटका अध्यक्ष जीवनमान श्रेष्ठ, घरेलु तथा साना उद्योग कार्यालयका सहायक कम्प्युटर अपरेटर रविलाल केसी, मिलन भण्डारी, लीलामणि अर्याल, पत्रकार, गाउँपालिकाका उद्योग शाखाका कर्मचारीहरू लगायत स्थानीय उद्योगी व्यवसायीहरूको बाक्लो उपस्थिति रहेको कार्यक्रमको सञ्चालन घरेलु तथा साना उद्योगका उद्यम विकास सहजकर्ता त्रिविक्रम गेवालीले गर्नुभएको थियो। अजय खड्काको रिपोर्ट।
गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 3 मा रहेको पृथ्वी माध्यमिक विद्यालयमा 11 र 12 कक्षा सञ्चालन भएको झण्डै 7 वर्ष पूरा भएको छ। तर विभिन्न समस्याका कारण विद्यालयमा शिक्षक अभाव खड्किएको छ, जसले गर्दा विद्यार्थीको भविष्य नै अन्यल बनाएको छ। आज हामीले यसै सन्दर्भमा विद्यालयमा शिक्षक अभाव हुनु र गुणस्तर कम हुनुको कारण के हो भनेर विद्यालयका प्रधानाध्यापक चन्द्रबहादुर पाण्डेलाई टेलिफोन सम्पर्क गरी जिज्ञासा राखेका थियौँ। हेरौँ सहकर्मी सूर्य सुनारले गर्नुभएको एक कुराकानी।
शिक्षकको अभाव भएकै छ हाम्रोमा। 2071-72 देखि अब हामीले +2 सञ्चालनको लागि सम्बन्धन ल्याएर कक्षा सञ्चालन गर्दै गइरहेका छौँ र 11 र 12मा विद्यार्थी सङ्ख्या पनि अहिलेसम्म 162 जना विद्यार्थीहरू अध्ययनरत छन्। अहिलेसम्म हाम्रो सरकारवाला पक्ष र सम्बन्ध पक्षबाट हाम्रो विद्यालयको लागि अनुदान पनि आएको छैन, रकमहरू पनि कुनै निकायहरूबाट आएको छैन। अवस्था यो छ र जसो तसो अब हामीहरूले निजी स्रोतबाट रकमहरू जम्मा गरेर विद्यार्थी भर्नाबाट विद्यार्थीको मासिक शुल्क लिएर कक्षा सञ्चालन गरिरहेका छौँ र हामीले 5जना निजी स्रोतमा शिक्षकहरू राखेका छौँ र हामीले मासिक 1,23,000 जति खर्चहरू निजी रूपबाट बेहोर्नुपर्छ र अहिले टिचर नभएको भएर अब हाम्रो समस्या रहेको छ।
शिक्षकको अभावमा पनि विद्यार्थीहरूलाई पढिरहनु भएको छ, के कस्तो चुनौतीहरू भइरहेको छ नि?
चुनौती अहिले हामीले सम्बन्ध पक्षहरूसँग सबैसँग अनुरोध गरेका छौँ, आग्रहहरू गरेका छौँ। हाम्रो विद्यालय अलिकति नगरपालिका भए पनि नगरपालिकाको दुर्गम क्षेत्रमा रहेको विद्यालय हो। यहाँ अलि गरिब र दलित विद्यार्थीहरूको बाहुल्यता रहेको विद्यालय हो र यसमा अलिकति सहयोगको अपेक्षा हामीले गरेका थियौँ र सहयोग सम्बन्धित पक्षबाट खासै प्रभावकारी रूपबाट हुन सकेको छैन। हाम्रो मुसिकोट नगरपालिकासँग पनि पटक पटक आग्रह र अनुरोधहरू गऱ्यौँ, जनप्रतिनिधिहरूसँग पनि आग्रह र अनुरोधहरू गऱ्यौँ, तर यसमा अहिलेसम्म विद्यालयको वास्तविक समस्या के हो, 11-12मा विद्यार्थी सङ्ख्या अति धेरै रहेको र कसरी सञ्चालन गर्नुभएको छ भनेर यसको बारेमा बुझ्ने कुरा समेत पनि भएको छैन। र अब हामीहरूले सम्बन्ध ल्याइसकेपछि हामीले शिक्षा मन्त्रालयमा पनि गयौँ। शिक्षा मन्त्रालयमा गइसकेपछि शिक्षा मन्त्रालयले सीमा दरबारको अधिकार गाउँमा पुगेको छ, अब त्यतै गाउँबाट व्यवस्थापन गर्नुहोस् भन्ने कुराहरू पनि आयो र हामीले गाउँमा जाँदाखेरि पनि यसलाई खासै त्यस्तो जुन रूपमा लिनुपर्ने हो त्यो रूपमा लिएको अवस्थाहरू छैन र आगामी दिनहरूमा पनि यही रूपबाट सरकारवाला पक्षबाट हामीलाई सहयोग र समर्थन भएन भने अब हामीले यो सम्बन्धन जहाँबाट ल्याएको हो त्यसैले बुझाइदिने र 11-12 का कक्षाहरू सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको हामीले जानकारी गराउनु पर्यो।
नतिजा भने कस्तो लिइरहेका छन् नि विद्यार्थीहरूले?
विद्यार्थीको नतिजा राम्रो छ। 11-12को नतिजालाई विशेष गरिकन त्यसलाई हेर्दाखेरि हाम्रो जिल्ला स्तरमा, नगरपालिका स्तरमा कुनै पनि विद्यालयको भन्दा कम किसिमको नतिजा आएको छैन। हाम्रो यहाँबाट गएका, यहाँ मात्रै होइन कि अन्यत्र गएका विद्यार्थीहरूले पनि, ब्याचलर तहमा गएका विद्यार्थीहरूले पनि राम्रो गरेको अवस्थाहरू रहेको छ र हामीहरूले अझै पनि प्रविधि मैत्री किसिमले हामीले कक्षा सञ्चालन गर्न सकेका छैनौँ। यद्यपि अब हामीले प्रशासनिक क्षेत्रतिर हामीले प्रविधिलाई जोडेर हाम्रो प्रशासनिक कामहरूलाई व्यवस्थित रूपमा अगाडि लगेको अवस्था छ। यो प्रविधिलाई सम्पूर्ण विद्यार्थी माझमा जोड्न सकिरहेका छैनौँ र यो हाम्रो मौजुदा टिम प्रविधिलाई राम्रोसँग जोडेर लैजान सक्ने टिम हुँदाहुँदै पनि हाम्रो प्रविधिका साधन र सामग्रीहरूको अपुग भएको कारणले हामीले कक्षा कोठामा विद्यार्थीको माझमा पूर्णतया हामीले जोडेर लान सकेका छैनौँ। अब आंशिक रूपमा हामीले प्रविधिहरू पनि प्रयोग गरेर लगेको अवस्था छ र सम्बन्धित पक्षहरूसँग सरकार पक्ष र सरकारवाला पक्ष र अभिभावक पक्ष र समाजका बुद्धिजीवी सबैबाट सहयोग भयो भने हामीहरूले कक्षा कोठामा समेत पूर्ण रूपबाट प्रविधिलाई जोडेर हाम्रा कक्षाहरू व्यवस्थित रूपबाट लैजाने हामीले कोसिस गर्नेछौँ र यसमा सम्पूर्ण सरकारवालाहरूको अलिकति सहयोगको अपेक्षा हामीहरूले राखेको।
गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि विद्यालयले के कस्तो योजना बनाएको छ?
लामो समयसँग नेपाली माध्यमबाट सञ्चालन भइरहेको विद्यालय हो र तत्काल अब हामीले अङ्ग्रेजी माध्यमबाट कक्षाहरू सञ्चालन गरिरहेका छौँ। अहिले कक्षा 4 सम्म अङ्ग्रेजी माध्यमबाट कक्षाहरू सञ्चालन भइरहेको छ। यो समग्र पक्षको माग भएको कारणले हामीले अङ्ग्रेजी माध्यमबाट कक्षाहरू लयौँ र यसको लागि हामीहरूले हाम्रा सम्पूर्ण प्रविधिहरूलाई परिचालित गर्ने प्रविधियुक्त किसिमले हामीले कक्षाहरू सञ्चालन गरियो भने गुणस्तरमा राम्रो हुने भएको हुनाले प्रविधिलाई प्रयोग गर्ने र अब हामीले शिक्षकहरूलाई थप तालिमको व्यवस्थाहरूमा पनि अगाडि लैजाने यी कार्यक्रमहरू गरेका छौँ। र साथै हामीले अतिरिक्त क्रियाकलाप मार्फत पनि हामीले प्रत्येक शुक्रबार कार्यक्रमहरू लगेर गुणस्तरलाई टेवा दिने कार्यक्रमहरू गरेका छौँ। र हाम्रो अझै गुणस्तर कसरी सुधार्ने भनेर हाम्रो प्रत्येक दिन हामी स्टाफहरूको 4 बजेपछि आधी घन्टा जति त्यो गुणस्तर वृद्धि गर्ने अथवा कार्यक्रम ल्याउने सम्बन्धी हाम्रो छलफलहरू चलिरहन्छ।
के अब पृथ्वी माध्यमिक विद्यालयमा 11-12 कक्षा बन्द हुने स्थिति आउँछ कि शिक्षक व्यवस्थापनतर्फ यहाँहरू लाग्नुहुन्छ?
विद्यालय प्रशासन मात्र कोसिस गरेर हुने रहन्छ। हामीले अझै पनि कोसिस गरिरहेका छौँ, सम्बन्धित निकायसँग ध्यान पुगोस् भनेर हामी मागहरू गरिरहेका छौँ। अब यस्तै गरेर सम्बन्धित निकायबाट व्यवस्था गर्ने स्थिति आयो भने अब भने जस्तै अब केही समयपछि अब हामीले 11 र 12 को कक्षाहरू सञ्चालन गर्न नसकिने अवस्था पनि हुनसक्छ। 5वटा माविबाट आउने विद्यार्थीहरूलाई सेवा दिएको विद्यालय हो। यो पुरानो विद्यालय पनि हो, यो डाँडामा एक मात्रै विद्यालय हो र यहाँ एक वर्षमा 162 जना विद्यार्थीहरू लाभान्वित हुन्छन्। यो पक्ष बुझ्नको लागि मैले समग्र जनप्रतिनिधिहरू, राजनीतिक पार्टी व्यक्तित्वहरू, बुद्धिजीवीहरूलाई मैले अनुरोध गर्न चाहन्छु र यस्तै गरिकन सबैले व्यवस्था गर्दै जाने हो भने जस्तै यो हामीले रोक्न पर्ने सम्बन्ध जहाँबाट ल्याएको त्यही फिर्ता दिन पर्ने अवस्था पनि हुन सक्छ।
हुन्छ, यहाँले व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब बिटिभीले पृथ्वी माविका केही कुराहरू सम्पूर्ण सरोकारवालासँग यसको जानकारीको बारेमा र यसको अवस्थाको बारेमा बताउने जुन मौका दिनुभयो त्यसको लागि बिटिभीलाई धन्यवाद दिन चाहन्छु र साथै बिटिभीको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
नेपालको जनसङ्ख्या 3 करोड भन्दा थोरै रहने अनुमान गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागले शुक्रबार नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडको बीचमा रहने जानकारी दिएको हो। नेपाली महिलाको सन्तान उत्पादन दर घट्दो क्रममा रहेकाले जनसङ्ख्या वृद्धि दर अपेक्षित नभएको विभागको भनाइ छ। सन्तान उत्पादन दर प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिममा औसतभन्दा धेरै देखिएको र बागमतीमा औसतभन्दा कम रहेको विभागले जनाएको छ। घर तथा परिवार सूचीकरणमा 68 लाख परिवारको गणना भएको छ। विभागले गत असार 12 गते नै देशको जनसङ्ख्या 3 करोड 634 पुगेको र घरधुरी संख्या 70 लाख पुगेको बताएको थियो। विक्रमसम्म 2078 को जेठ 25 गतेबाट असार 8 गतेसम्म जनगणना गर्ने तयारी गरिए पनि कोरोनाले गर्दा 5 महिना ढिला भएको थियो। विभागले पुसदेखि विभागको जनगणनाको विवरण प्रशोधन गर्ने भएको छ। चैत महिनामा प्रारम्भिक नतिजा आउने पनि विभागले स्पष्ट पारेको छ। अन्तिम नतिजा र विषयगत प्रतिवेदन प्रकाशन गर्न भने एक वर्ष लाग्ने विभागले जनाएको छ। संयुक्त राष्ट्र संघीय जनसङ्ख्या कोषको अनुरोधमा बेलायती दूतावास र जनसङ्ख्या अध्ययन शास्त्र केन्द्रीय विभागका 25 जना र कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्रका 25 जनाले पर्यवेक्षण गरेका थिए। यसैगरी नेपाली अधिकारी र जनप्रतिनिधिले जनगणना अवलोकन तथा अनुगमन गरेको बताइएको छ। विक्रम सम्वत 1968 देखि हरेक 10 वर्षमा हुने राष्ट्रिय जनगणना हुँदै आएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर मुख्य शीर्षक पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर थप 270 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 2 जनाको मृत्यु। काङ्ग्रेसमा नयाँ नेतृत्वको आवश्यकता रहेको डाक्टर चन्द्र भण्डारीको भनाई। कालीगण्डकी गाउँपालिकामा अध्यक्ष थापाको जिल्ला सभापतिमा उम्मेदवारी। गुल्मी जिल्लामा 4 जनामा कोरोना पुष्टि, सक्रिय संक्रमितको संख्या 247 जना पुग्यो। र नेपालको जनसङ्ख्या 3 करोड भन्दा थोरै रहने, घर तथा परिवार सूचीकरणमा 68 लाख परिवारको गणना। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बीटिभी एचडी। हवस् त नमस्ते।